फुटबलको मैदानमा एउटा यस्तो महाभिडन्त हुँदैछ जसको तरङ्गले पुरै स्याफ वुमेन्स क्लब च्याम्पियनसिपलाई हल्लाउनेछ। एकातिर छ नेपालको सशस्त्र प्रहरी बल एपीएफ र अर्कोतिर भुटानको ट्रान्सपोर्ट युनाइटेड। यो केवल एक खेल होइन, यो हो प्रतिष्ठा र अस्तित्वको युद्ध।
एकातिर छ एउटा यस्तो शक्ति जसलाई रोक्न लगभग असम्भव देखिन्छ, अनि अर्कोतर्फ एउटा यस्तो टोली जो आफ्नो अस्तित्वकै लागि लडिरहेको छ। आखिर यो भिडन्तले कसको भाग्य कोर्नेछ त? ल आउनुहोस्, यो रणनीतिक युद्धको गहिराईमा डुबौं।
सबैभन्दा पहिले कुरा गरौं नेपालको शान एपीएफको। उनीहरू यस प्रतियोगितामा जीतको रथमा चढेर आएका छन् र त्यो रथको गतिले विपक्षीहरूको सातो उडाएको छ। यो नम्बर स्क्रिनमा हेर्नुहोस् त, 4-0 हो। यो उनीहरूको पहिलो खेलको नतिजा हो, बंगलादेशी क्लब नसरिन स्पोर्ट्स एकाडेमी विरुद्ध। यो स्कोरलाइनले आफैमा एउटा कथा भन्छ कि एपीएफ मैदानमा जित्न मात्र होइन, राज गर्न आएको छ। यो जित थिएन, यो एउटा चेतावनी थियो सम्पूर्ण प्रतियोगिताको लागि।
र त्यो विध्वंसको पछाडि थिए यी दुई हतियार, मीना देउवा र रश्मि घिसिङ। दुवैले दुई दुई गोल ठोकेर विपक्षीको डिफेन्सलाई धुलो चटाए। यिनीहरू खेलाडी मात्र होइनन्, एपीएफको गोल मेसिन हुन्।
अनि खास गरी मीना देउबा, उनको आगमनले एपीएफको आक्रमणमा एउटा छुट्टै धार दिएको छ। उनको उपस्थितिले अट्याकिङ लाइन पहिलेभन्दा कैयौं गुणा आक्रामक, गतिशील र सन्तुलित देखिएको छ। साँच्चै भन्ने हो भने उनी एपीएफको लागि गेम चेन्जर साबित भएकी छिन्।
ल अब मैदानको अर्को कुनामा हेरौँ, जहाँ उभिएको छ भुटानको ट्रान्सपोर्ट युनाइटेड। उनीहरूको लागि भने यो प्रतियोगिता एउटा अस्तित्वको लडाईँ बनेको छ। उनीहरूको यात्रा उतार चढावले भरिपूर्ण छ।
उनीहरूको नतिजाले नै यो सङ्घर्षको कथा प्रष्ट पार्छ। पहिलो खेलमा पाकिस्तानको कराची सिटीसँग 0-0को बराबरी, तर दोस्रो खेलमा भारतको इस्ट बेङ्गलसँग त्यही 4-0को नमिठो हार। यही हो उनीहरूको सबैभन्दा ठूलो चुनौती, यो असंगति।
तर यो टोली नेपाली समर्थकहरूको लागि बिल्कुलै अपरिचित भने होइन है। याद छ, गत वर्ष हाम्रै स्टार पूजा राणाले यही भुटानी क्लबबाट खेलेकी थिइन्। त्यसैले कतै न कतै एउटा भावनात्मक सम्बन्ध पनि जोडिएको छ यो टिमसँग।
अब लागौं खेलको सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ, रणनीति। किनकि यो खेल मैदानमा खुट्टाले मात्र होइन, दिमागले पनि खेलिन्छ। यो एउटा तीव्र रणनीतिक टकराव हुने पक्का छ। यसले नै बताउँछ कि दुवै टोलीमाथि कति ठूलो दबाव छ। एकातिर एपीएफ 3 अङ्कसहित शानले उभिएको छ भने अर्कोतिर ट्रान्सपोर्ट युनाइटेड केवल 1 अङ्क लिएर सङ्घर्ष गरिरहेको छ। यहाँ दाउमा धेरै कुरा छ।
त्यसो भए युद्धको योजना के होला त? एकातिर एपीएफ, जसको लक्ष्य एकदमै स्पष्ट छ, भुटानलाई हराउने र फाइनलको बाटो पक्का गर्ने। उनीहरूको हतियार हाई प्रेसिङ र विङ्सबाट गरिने त्यो आक्रमण, र त्यो आक्रमणलाई अन्तिम रूप दिनेछिन् मीना देउबाले। तर अर्कोतिर छ ट्रान्सपोर्ट युनाइटेड, जसले आफ्नो आशा जीवित राख्न ज्यान दिएर खेल्नेछ। उनीहरूको रणनीति हुनेछ एपीएफको आक्रमणलाई रोक्ने र काउन्टर अट्याकमा गोल खोज्ने। उनीहरू फिजिकल गेममा भर पर्नेछन् र कप्तान सुनिता राईको नेतृत्वले ठूलो भूमिका खेल्न सक्छ। यो हो आत्मविश्वास र पुनरागमन बीचको महायुद्ध।
त्यसो भए अन्तिममा के होला त? मैदानमा एउटा महाकाव्य लेखिने तयारी भइरहेको छ, जहाँ हरेक पास, हरेक ट्याकल र हरेक गोलले इतिहासको पाना पल्टाउनेछ।
र यसलाई सामान्य खेलको रूपमा नलिनुहोला, किनकि यो पाँचौं खेलले सिङ्गो प्रतियोगिताको समीकरण नै बदल्न सक्ने क्षमता राख्छ। यो लडाईँ केवल 3 अङ्कको लागि होइन, यो पुरै प्रतियोगिताको मोमेन्टम आफ्नो हातमा लिने लडाईँ हो।
अब प्रश्न एउटै छ, के एपीएफको आक्रामक आँधीले सबथोक उडाएर लैजाला वा ट्रान्सपोर्ट युनाइटेडको त्यो जुझारूपनले एउटा अविश्वसनीय पुनरागमनको कथा लेख्ला? युद्धभूमि तयार छ, अब केवल नतिजाको प्रतीक्षा।